आज म तपाईहरुको बीचमा आत्मिक लडाईँ अर्थात् स्पिरिचुअल वारको बारेमा म तपाईहरुको बीचमा केही बेर परमेश्वरको वचनबाट म बोल्न लागिरहेको छु। आत्मिक लडाईँ, हाम्रो लडाईँ रगत र मासुको विरुद्धमा होइन भनेर परमेश्वरको वचनले स्पष्ट रूपमा हामीलाई भन्दछ। आज संसारमा जति पनि ठुला ठुला युद्धहरू हामीले देखिरहेका छौँ, ती सबै युद्धहरू मैदानमा लडिएको छ। त्यो र त्यसलाई देखेर त्यो युद्ध हुनुको कारण र परिणामहरूको बारेमा पनि मानिसहरूले विभिन्न किसिमको मूल्याङ्कन गरेको तपाईँ हामी देख्दछौँ। तर त्यो युद्ध हुनुको पछिको कारणहरूलाई भने कसैले पनि देख्न सक्दैन, चाहे त्यो देखिने कारणहरू जतिसुकै किन नहोस्। तर परमेश्वरको वचनमा हामीले हेर्दछौँ भनेदेखि त्यसपछिको त्यो घटना घट्नुको पछिको आत्मिक कारणहरू स्पष्ट रूपमा हामी देख्छौँ। जति पनि संसारमा घटनाहरू देखिने रूपमा घटेको हामी देख्छौँ, त्यसको पछि आँखाले नदेखिने अदृश्य शक्तिले काम गरिरहेको हुन्छ, चाहे त्यो असल घटना होस् चाहे खराब, जस्तोसुकै घटना किन नहोस्, तपाईँ हाम्रो जीवनमा घट्ने घटना होस् चाहे संसारमा घट्ने घटना होस्, त्यो चाहिँ यो संसारमा हुने एउटा अदृश्य शक्तिले काम गरिरहेको हुन्छ, जुन शक्तिलाई चाहिँ तपाईँ हामीले देख्न सक्दैनौँ। अनि संसारमा तपाईँ हामीलाई थाहा छ, परमेश्वरको आत्माले पनि तपाईँ हाम्रो जीवनमा काम गर्छ अनि दुष्टको आत्माले पनि तपाईँ हाम्रो जीवनमा काम गर्न सक्छ। दुई किसिमको आत्मा संसारमा हामी देख्छौँ, एउटा अन्धकारको आत्मा छ भनेदेखि अर्को परमेश्वरको आत्मा जो चाहिँ हामीभित्र बास गर्नुहुन्छ। परमेश्वरको आत्मा तपाईँ हामीमा बास गर्नुहुन्छ जो पवित्र आत्माको रूपमा भनेदेखि अन्धकारको आत्मा जसले चाहिँ संसारलाई अदृश्य रूपमा कन्ट्रोल गरिरहेको छ, जसलाई तपाईँ हामी देख्न सक्दैनौँ। अनि संसारलाई चाहिँ अनि संसारमा भएका हरेक मानिसलाई चाहिँ त्यसले कन्ट्रोल गरिरहेको हुन्छ, तर मानिसले थाहा पाउन सक्दैन, देख्दैन, जान्दैन। उनीहरूले देखिने कुरामा मात्र मानिसहरूले भरोसा गर्छ। तर आज तपाईँ हामी आत्मिक प्राणी भएको कारणले गर्दाखेरि आत्माको कुरा तपाईँ हामीलाई थाहा छ अनि तपाईँ हामीलाई यो कुरा बुझ्न निम्ति गाह्रो हुँदैन। यसै कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट आत्मिक लडाईँ अर्थात् स्पिरिचुअल वारको बारेमा म केही बेर तपाईँहरूको बिचमा म वचन बाँड्न लागिरहेको छु। तपाईँहरू सबैजनालाई म वचनमा स्वागत गर्न चाहन्छु। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हामी विश्वासीहरूको युद्ध चाहिँ शरीर र रगतसँग होइन, अर्थात् विश्वासीहरूको युद्ध चाहिँ संसारसँग होइन, विश्वासीहरूको शत्रु देखिने संसार पनि होइन, तर विश्वासीहरूको शत्रु भनेको चाहिँ यो देखिने संसारमा काम गर्ने एउटा अदृश्य शक्तिको बारेमा हो, अन्धकारको शक्तिको बारेमा हो, दुष्टको शक्तिको बारेमा हो, जसले चाहिँ तपाईँ हामीलाई बार बार फसाउन खोजिरहेको हुन्छ। अनि तपाईँ हामी मण्डली परिवार, हामी घर परिवार सधैँ तयार हुनु आवश्यक छ, जागरुक रहनु आवश्यक छ, जागृत रहनु आवश्यक छ। आज तपाईँ हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ त? हाम्रो विश्वासीहरूको युद्ध संसारसँग होइन, संसारमा भएको कुनै पनि प्राणीहरूसँग होइन, तर तपाईँ हाम्रो युद्ध संसारलाई कन्ट्रोल गर्ने त्यो अदृश्य शक्तिको विरुद्धमा भए तापनि तपाईँ हामीले लड्नुपर्ने पहिलो युद्ध चाहिँ हाम्रो शरीरमा नै हो। हामी आत्मिक प्राणी हौ अनि हामीमा मन छ र हामी शरीरमा बास गर्छौँ। जुन दिन हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ त्यो दिनदेखि हाम्रो आत्मामा नयाँ जन्म भयो, हाम्रो आत्माको नयाँ जन्म भयो जुन दिन तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ। तर हाम्रो शरीर र मन भने पुरानै छ। यसकारण सबैभन्दा पहिलो हाम्रो युद्ध आत्मामा, शरीरमा र मनको बिचमा हुन्छ। अर्थात् पहिलो हाम्रो युद्ध भनेको आत्मा, शरीर र मनको बिचमा हुन्छ। यसकारण हामीले पहिलो आत्मिक युद्ध आफ्नै शरीरमा जित्नुपर्छ। जब तपाईँ हामीले आफ्नो पहिलो आत्मिक युद्ध चाहिँ शरीरमा जित्छौँ तब मात्र हामी हाम्रो विरुद्धमा आउने त्यो अन्धकारको शक्तिको विरुद्धमा लड्न सक्छौँ अनि त्यसलाई चिन्न सक्छौँ। यदि तपाईँ हामीले आफ्नो शरीरलाई नै नियन्त्रण गर्न सकेका छैनौँ, हामीले आफ्नो आत्मालाई नै हामीले खुवाएका छैनौँ, जुन आत्मा चाहिँ परमेश्वरबाट आएको छ, जुन आत्मालाई तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि पाएको जुन नयाँ जन्मको आत्मा छ, नयाँ जन्मेको आत्मा छ, त्यो आत्मालाई तपाईँ हामीले खुवाउन सकेनौँ भनेदेखि तपाईँ हामीले कहिले पनि हाम्रो शारीरिक लडाइँ पनि हामी जित्न सक्दैनौँ। संसारको त्यो अन्धकारको विरुद्धमा त कुरै छोडौँ, तपाईँ हामीले कहिले पनि त्यो अन्धकारको शक्तिको विरुद्धमा तपाईँ हामी लड्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले जुन दिन प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ, त्यो विश्वास गरेको दिनदेखि नै तपाईँ हाम्रो लडाइँ सुरु भएको छ। त्यो हाम्रो आत्मिक लडाइँ सुरु भएको छ। यो हाम्रो आत्मा, शरीर र मनको बिचको युद्ध चाहिँ नयाँ गरी जन्मिएको जुन हाम्रो आत्मा छ, अनि त्यो आत्मालाई विजय गराउनको निम्ति चाहिँ तपाईँ हामीले उहाँको वचनमा सधैँ लागिरहनुपर्छ। अर्को शब्दमा तपाईँ हामीले हेर्ने हो भनेदेखि जब यो आत्मा शरीर र मनको बिचको युद्धमा ख्रीष्ट येशूमा नयाँ गरी जन्मेको आत्माले जित्छ, तब मात्र हामीले हाम्रो प्रमुख आत्मिक शत्रुलाई हामी हराउन सक्छौँ, अन्धकारको शक्तिलाई हामीले हराउन सक्छौँ। अनि जुन दिन हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, त्यस दिनदेखि नै हाम्रो यो आत्मिक युद्ध सुरु भएको छ। तपाईँ हामीले जानेर पनि नजानेर पनि तपाईँ हामी चाहिँ आत्मिक युद्धमा छौँ, अर्थात् अन्धकारको शक्तिको विरुद्धमा चाहिँ आज तपाईँ हामी खडा भएका छौँ। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नभन्दा अगाडि हामी त्यही संसारमा थियौँ, जुन संसार चाहिँ अन्धकारको बन्धनमा छ, जुन संसार चाहिँ अन्धकारले ढाकेको छ, त्यसै संसारमा थियो। त्यसै कारणले गर्दाखेरि हामीले त्यो संसारमा हुँदाखेरि हामीले हाम्रो युद्ध चाहिँ एउटा अन्धकारको शक्तिसँग भइरहेको छ भन्ने कुरा हामीलाई थाहा थिएन। तर आज तपाईँ हामीलाई थाहा छ, किनकि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, संसारबाट तपाईँ हामी अलग गरियौँ। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने चाहिँ हाम्रो युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन, शरीरको विरुद्धमा होइन, तर सबैभन्दा पहिलो युद्ध तपाईँ हामीले जित्नुपर्ने युद्ध चाहिँ हाम्रो शरीरको विरुद्धमा हो। हाम्रो शरीरले तपाईँ हामीलाई संसारमा भएको हरेक कुराहरूमा लगाउँदछ। मन तपाईँ हामीले नियन्त्रण गर्न सकेनौँ भने, त्यो मनलाई नियन्त्रण गर्नको निम्ति परमेश्वरको वचनलाई तपाईँ हामीले ध्यान दिएनौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन सक्छ। अनि त्यो समस्या तपाईँ हामीले गरेको व्यवहारिक रूपमा गरेको कामले सधैँ नआउन सक्छ। तर तपाईँ हामी चाहिँ यो संसारमा एउटा आत्मिक युद्धमा भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई हरेक समय हरेक घडी शैतानले चाहिँ फसाउन खोज्छ, हामीलाई पापमा लैजान खोज्छ, हामीलाई निराशाहरू बनाउन खोज्छ, अनि हामीमा विभिन्न किसिमको रोग, कष्टहरू, दुर्बलताहरू लिएर आउँछ। हस्पिटल जाँदाखेरि तपाईँ हामीले हस्पिटलमा कुनै पनि त्यो रोगहरू हामी देख्दैनौँ, तर पनि शरीरमा रोग छ, बिमार छ मानिस, तर हस्पिटलमा जाँदा देख्दैनौँ। विज्ञानले आज विभिन्न उपकरणहरू बनाएको छ, प्रविधिहरूको विकास भएको छ, त्यो कुराहरूले देख्न सक्दैन, किनकि तपाईँ हाम्रो शरीरमा बाहिरी रूपमा जुन शरीरको बनावट छ, यो बनावट शरीरभित्र भएको कुराहरूलाई मात्र त्यो उपकरणले देख्न सक्छ, तर हाम्रो शरीरभित्र काम गर्ने अदृश्य शक्तिलाई चाहिँ कसैले पनि देख्न सक्दैन। जसरी हाम्रो आत्मालाई तपाईँ हामीले देख्न सक्दैनौँ, त्यसरी नै संसारमा मानिसहरूले बनाएको अर्थात् विज्ञानले विकास गरेको प्रविधिहरूले तपाईँ हाम्रो शरीरमा अन्धकारको आत्माले ल्याएको रोग, कष्ट अनि दुर्बलताहरूलाई, सतावटहरूलाई देख्न सक्दैन। त्यसको निम्ति तपाईँ हामीलाई आत्मिक आँखाको जरुरत पर्दछ। त्यो आत्मिक आँखा चाहिँ परमेश्वरको वचन हो। अब यहाँ एफिसीको पुस्तक एफिसी 6 अध्यायको 10 र 10 देखि 12 पदमा यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्धमा हो। यहाँ परमेश्वरको वचनले स्पष्ट रूपमा तपाईँ हामीलाई भन्दछ कि हाम्रो लडाइँ चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा। यो संसार चाहिँ अन्धकारको बन्धनमा छ। मैले अघि नै तपाईँहरूलाई भने कि यो संसारलाई चाहिँ एउटा अन्धकारको शक्तिले नियन्त्रण गरेको छ। अनि हाम्रो लडाइँ भनेको चाहिँ त्यो अन्धकारको शक्तिलाई जितेर तपाईँ हामीले ख्रीष्ट येशूमा पाएको भक्तिपूर्ण जीवन जुन छ, त्यो जीवन चाहिँ हामीले उहाँमा समर्पित गरेर जिउनु पर्ने हो। अनि तपाईँ हामीलाई त्यो अन्धकारको शक्तिले हामीलाई ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन जिउनको निम्ति बाधा दिएर आउँछ, शरीरमा रोग कष्टहरू लिएर आउँछ, निराशाहरू लिएर आउँछ। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो पहिलो शत्रु भनेको चाहिँ दियाबलस अर्थात् शैतान हो भनेर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ। अनि दियाबलस अनि त्यो शैतानलाई चाहिँ तपाईँ हामीले देख्दैनौँ, त्यो चाहिँ अदृश्य शक्ति हो जसले चाहिँ संसार अनि संसारमा भएका हरेक जसले ख्रीष्ट येशूमा विश्वास गरेका छैनन्, अनि यति मात्र होइन, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई पनि त्यसले नियन्त्रण गरिरहेको हुन्छ, त्यसले कब्जा गरिरहेको हुन्छ, उसले आफ्नो इच्छा अनुसार चलाउन खोजिरहेको हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो पहिलो आत्मिक शत्रुलाई चिन्नुपर्छ अनि चिनिसके पछाडि मात्र हामी त्योसँग युद्ध गर्न सक्छौँ, मानिसहरूसँग होइन। तर त्यो मानिसहरूको जीवनमा भएर तपाईँ हाम्रो जीवनमा काम गर्ने अन्धकारको आत्मिक शक्तिहरू, अर्थात् तपाईँ हाम्रो जीवनमा हामीले नदेखिने अदृश्य कुराले हाम्रो जीवनमा गरिरहेको त्यो बाधा अवरोधहरूको विरुद्धमा लड्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ हामीलाई यहाँ हाम्रो शत्रु चिन्नको निम्ति पहिले उहाँ भनिरहनु भएको छ। अनि हाम्रो जुन युद्ध छ त्यो युद्ध चाहिँ त्यो अदृश्य शक्तिसँग हो, जो प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा अनि स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। तपाईँ हामी होसियार हुनु पर्दछ। हाम्रो शत्रु चाहिँ मानिस होइन, तर हाम्रो शत्रु चाहिँ त्यो अन्धकारको शक्ति जसलाई तपाईँ हामी देख्दैनौँ, जसलाई बाइबलले तपाईँ हामीलाई दियाबलस अथवा लुसिफर भनेर भन्छ, शैतान भनेर भन्दछ। यसै कारणले गर्दाखेरि पहिलो पत्रुस 5:8 पदमा यहाँ यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटु र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। यहाँ हामीलाई परमेश्वरको वचनले होसियार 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 भन्दैछ कि हामीलाई सधैँ जागा रहनको निम्ति परमेश्वरको वचनले भन्दछ कि तपाईँ हामीलाई चाहिँ त्यो दियाबलसले चाहिँ कहाँ भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। दियाबलस चाहिँ गर्जने सिंह जस्तै तपाईँ हामीलाई खोजी हिँड्छ। अनि तपाईँ हामी सानो कुरामा चुक्छौँ भनेदेखि त्यसले तपाईँ हामीलाई त्यही नै समात्छ। अनि त्यसले तपाईँ हामीलाई हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा, हाम्रो व्यावहारिक जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा बाधा अवरोधहरू लिएर आउने काम गर्छ। परमेश्वरको वचनदेखि तपाईँ हामीलाई टाढा लैजान उसले कोसिस गरिराखेको हुन्छ। अब तपाईँ हामीले जब हाम्रो शत्रुलाई चिन्छौँ भनेदेखि तपाईँ हामीले त्यो शत्रुहरूसँग, त्यो अन्धकारको शक्तिसँग कसरी लडाइँ जित्ने त? हामीले हाम्रो आत्मिक लडाइँ कसरी जित्ने, आत्मिक शत्रुलाई कसरी हराउने, हाम्रो हतियार चाहिँ के हो त? त्यो तपाईँ हामीलाई थाहा हुनुपर्छ। यदि तपाईँ हामीले त्यो हतियार थाहा पाएनौँ भनेदेखि तपाईँ हामी पनि संसारिक मानिसहरू जस्तै नै हुन्छौँ, थाहा पाउँदैनौँ, हामीले केही पनि थाहा पाउँदैनौँ, तपाईँ हामीले केही पनि जान्दैनौँ भनेदेखि तपाईँ हामीले केही पनि गर्न सक्दैन हाम्रो जीवनमा। यहाँ परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा के भन्दछ भन्दाखेरि, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्छौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हेर्छ। अनि त्यो गर्जने सिंह दियाबलस जो अन्धकारको शक्ति हो, त्यो शक्तिलाई हराउनको निम्ति, त्यो हामीले नदेख्ने शक्तिलाई हराउनको निम्ति हामीलाई पनि अदृश्य परमेश्वरको वचनको जुन शक्ति छ त्यो शक्तिले मात्र काम गर्दछ। परमेश्वरको वचनले मात्र त्यो हामीले हाम्रो विरुद्धमा आउने त्यो अन्धकारको शक्तिलाई हामीले हराउन सक्छौँ। हाम्रो आत्मिक शत्रुलाई जित्ने भनेको हतियार भनेको परमेश्वरको वचन नै हो। वचन, विश्वास र अधिकार। हामीले वर्ड, फेथ र अथोरिटी जुन प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई दिनुभएको छ, जुन प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई वचन, विश्वास र अधिकार दिनुभएको छ, वर्ड, फेथ एन्ड अथोरिटी, त्यो अथोरिटी चलाएर, त्यो फेथ चलाएर, त्यो विश्वास चलाएर, त्यो वचन प्रयोग गरेर मात्र हामीले त्यो अन्धकारको शक्तिलाई जित्न सक्छौँ, त्योसँग लडाइँ गर्न सक्छौँ। लुका 10:19 यसरी भन्छ, मैले तिमीहरूलाई सर्पहरू र वृक्षहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। प्रभु येशू ख्रीष्टले लुका 10:19 पदमा भन्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई सर्पहरू र वृक्षहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। अनि याकुब 4:7 पदमा यसरी पाउँछौँ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। यहाँ याकुबले पत्र लेख्दै गर्दा आज तपाईँ हामी विश्वासीहरूलाई यो भन्दै गरेको तपाईँ हामी देख्दछौँ। आज तपाईँ हामी युद्धमा छौँ अनि युद्ध यो आत्मिक युद्धमा छौँ अनि यो आत्मिक युद्धलाई जित्नको निम्ति चाहिँ परमेश्वरको हात हतियार उहाँले दिनुभएको छ हामीलाई। पहिलो पत्रुस 5:9 पदमा हामी पाउँछौँ, विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। भजन सङ्ग्रह 84:11 भन्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। यहाँ तपाईँ हामीलाई भलो असल कुराहरूबाट वञ्चित राख्नको निम्ति चाहिँ अन्धकारको शक्तिले मात्र हामीलाई कोसिस गर्छ। प्रभुको शक्तिले कहिले पनि तपाईँ हामीलाई त्यो सत्यबाट अलग राख्नुहुन्न, तर हामीलाई सत्यबाट टाढा लानको निम्ति चाहिँ अन्धकारको शक्तिले मात्र काम गर्छ। अन्धकारको शक्तिले मात्र तपाईँ हामीलाई बाटो देखाउन सक्छ। तपाईँ हामीलाई थाहा छ, सृष्टिको पहिलो जोडीलाई पनि त्यो आशिषबाट, जुन त्यो अनन्त जीवन थियो, त्यो जीवनबाट बकाउनको निम्ति चाहिँ उसले त्यो असल थोकबाट अलग गर्नको निम्ति चाहिँ उसले कोसिस गरेको थियो। त्यो लुसिफरले कोसिस गरेको थियो। तपाईँ हामीलाई थाहा छ। परमेश्वरले यशैया 54:17 पदमा यसरी भन्नुहुन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। त्यस्तै व्यवस्था 28:7 पदले तपाईँ हामीलाई यसरी भन्दछ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एउटा बाटो भएर आउनेछन्, तर तिमीबाट सात बाटो भएर भाग्नेछन्। पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। तपाईँ हामीलाई विश्वासको खाँचो छ। विश्वास नगरिकन तपाईँ हामीले कहिले पनि अन्धकारको शक्तिलाई हामीले जित्न सक्दैनौँ। प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर जब तपाईँ हामी विश्वास गर्छौँ, उहाँले दिनुभएको अथोरिटी वचनहरू चाहिँ त्यो अन्धकारको शक्तिको विरुद्धमा लड्नको निम्ति, हामीलाई जीवन परिवर्तन गर्नको निम्ति उहाँले दिनुभएको हो भन्ने कुरा जब तपाईँ हामी बुझ्छौँ भनेदेखि तपाईँ हामीले त्यो अन्धकारको शक्तिहरूसँग लड्न सक्छौँ, त्यसमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। अनि यहाँ स्पष्ट रूपमा परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ कि संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। जुन संसारलाई चाहिँ अन्धकारको शक्तिले नियन्त्रण गरेको छ, त्यो अन्धकारको नियन्त्रण भएको संसारलाई जित्ने शक्ति भनेको चाहिँ विश्वास हो। प्रभु येशू ख्रीष्टमा विश्वास हो। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हरेक जसले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ भनेर परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ। अनि दोस्रो कोरिन्थी 10 अध्यायको 3 र 4 पदमा, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय शक्ति तिनमा छ। आमेन। हामी संसारमा छौँ, हामी संसारमा छौँ अनि हामी संसारका नै हौँ, तर हामी संसारिक लडाइँ लड्दैनौँ, किनकि हाम्रो शरीर संसारमा भए तापनि आज तपाईँ हामी चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेर नयाँ जीवन पाएको, हाम्रो आत्मामा हामी नयाँ गरी जन्मेको हामी छोराछोरी हौँ। यसै कारणले गर्दाखेरि हाम्रो शरीरमा जुन आत्मा छ त्यो आत्मा चाहिँ हाम्रो आफ्नै होइन, त्यो परमेश्वरले दिनुभएको आत्मा हो। पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि तर तपाईँ हाम्रो शरीर चाहिँ यो संसारमा नै छ। यो संसारमा नै रहेर पनि तपाईँ हामीले त्यो अन्धकारको शक्तिको विरुद्धमा लडाइँ लड्न सक्छौँ। परमेश्वरले त्यो योग्यको उहाँले हामीलाई बनाउनु भएको छ। हामी संसारमा भए तापनि हाम्रो लडाइँ चाहिँ सांसारिक लडाइँ होइन। हामी सांसारिक लडाइँ लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र पनि संसारमा प्रयोग गरिने भिजिबल चिजहरू, हात हतियारहरू होइन, तर किल्लाहरू नाश गर्न सक्ने ईश्वरीय शक्ति तिनमा छ। शक्तिशाली कुरा परमेश्वरले आज तपाईँ हामीलाई उहाँको वचनबाट भन्दै हुनुहुन्छ। हामीले अन्धकारको शक्तिलाई जित्नको निम्ति संसारको हात हतियारहरू, ठुलो ठुलो गनहरू उठाएर हामी लड्न सक्दैनौँ, हिर्काएर जित्न सक्दैनौँ, मारेर तपाईँ हामीले जित्न सक्दैनौँ। किनभने त्यसलाई हामी देख्दै देख्दैनौँ, कसरी तपाईँ हामीले मार्ने? त्यसलाई देख्दै देख्दैनौँ, कसरी हामीले त्यसलाई गोलीले हानेर मार्ने? आज भिजिबल चिजहरू, देखिने कुरालाई मात्र मान्छेले आज मार्न सक्छ, जित्न सक्छ। तर आज तपाईँ हामी आत्मिक प्राणी हौ। अनि आज तपाईँ हामी आत्मिक प्राणी भएको कारणले गर्दाखेरि संसारको जस्तो तपाईँ हामी लडाइँ लड्दैनौँ। आफ्नो चित्त नबुझेको कुराहरू हामीले अदालतमा जान्छौँ, विभिन्न मानिसहरूसँग राख्छौँ। तर जब तपाईँ हामी यो आत्मिक कुराको बारेमा हामीले ध्यान दिन्छौँ भनेदेखि तपाईँ हामी चाहिँ ले यो आत्मिक कुराहरू, मलाई त यस्तो भयो, मलाई यस्तो हुँदैछ मेरो शरीरमा भनेर तपाईँ हामीले कसैलाई पनि मुद्दा लगाउन सक्दैनौँ, कसैलाई पनि तपाईँ हामीले भन्न सक्दैनौँ, किनकि त्यसलाई कसैले पनि देख्न सक्दैन। म रोग बिमार मलाई भइरहेको छ, डक्टरले मलाई औषधि नै छैन, तेरो रोगै छैन भनेर भन्छ भनेर तपाईँ हामीले कसैलाई मुद्दा लगाउन सक्दैनौँ। किनकि तपाईँ हामीले त्यो तपाईँ हाम्रो जीवनमा रोग, कष्ट, दुर्बलता लिएर आउने त्यो अन्धकारको शक्तिलाई चिनेका छौँ, जानेका छौँ। त्यसले चाहिँ तपाईँ हामीलाई नाश गर्न खोजिरहेको हुन्छ जहिले पनि। यहाँ एफिसी 6 अध्यायको यहाँ 13 देखि 18 पद म यहाँ तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसै कारण परमेश्वरका सहारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कमर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तलवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गरेर यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति पनि प्रार्थना गरिरहौ। आमेन। यहाँ स्पष्ट रूपमा तपाईँ हामीलाई त्यो अन्धकारको शक्तिको विरुद्धमा लड्नको निम्ति परमेश्वरको हात हतियार उठाउन निम्ति परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ कि हामीले चाहिँ परमेश्वरका सारा हात हतियार उठाएर तपाईँ हामीले खराब दिनहरूको सामना गर्न सक्छौँ। सबै कामहरू गरेर हामी दुर्बल हुँदा पनि हामी शक्तिशाली बन्न सक्छौँ। यसै कारणले गर्दाखेरि तपाईँ हामीलाई आफ्नो कम्मर चाहिँ सत्यताले कसेर प्रभु येशू ख्रीष्टमा विश्वास गरेर पाएको धार्मिकताको छातीपाता लगाएर तयार हुनको निम्ति, खडा हुनको निम्ति हामीलाई परमेश्वरको वचनले भन्दछ। अनि खुट्टामा चाहिँ मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। अनि विश्वासको चाहिँ ढाल, जुन विश्वास प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ, अनि त्यो विश्वास गर्दा हामीले पाएको जुन हतियार छ, जुन शक्ति छ प्रभु येशू ख्रीष्टले दिनुभएको, त्यो हतियारलाई, त्यो शक्तिलाई चाहिँ तपाईँ हामीले चलाउन सक्नुपर्छ। तब मात्र हामीले त्यो अन्धकारको शक्तिहरूसँग हामी लड्न सक्छौँ। मुक्तिको टोप लगाएर, पवित्र आत्माको तलवार लिएर, जो चाहिँ परमेश्वरको वचन हो भनेर हामीलाई स्पष्ट रूपमा परमेश्वरको वचनले भन्छ, तब मात्र हामीले दुष्टका सबै अग्निबाणहरू हामीले निभाउन सक्नेछौँ। यसै कारणले गर्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा अन्त्यमा पावलले एफिसीको मण्डलीलाई पत्र लेख्दै गर्दा एफिसी 6 अध्यायको 18 पदमा उनले के भनेका छन् भन्दाखेरि, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर र यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ, हामीले हरेक समय लगनशील सतर्क भएर आत्मामा जागरुक भएर हामीलाई प्रार्थना गरिरहनको निम्ति परमेश्वरको वचनले भन्दछ। आज तपाईँ हामी मण्डली परिवार हामी एउटा आत्मिक युद्धमा छौँ। हामी शारीरिक युद्धमा होइन। शारीरिक युद्ध त तपाईँ हामीले संसारमा लडेको देख्छौँ, मैदानहरूमा लडिन्छ, विभिन्न किसिमको मानिसले बनाएका हात हतियारलाई मानिसलाई नै नाश गर्नको निम्ति प्रयोग गरिरहेको छ। तर तपाईँ हामी चाहिँ एउटा आत्मिक युद्धमा छौँ। अनि हाम्रो हात हतियार पनि परमेश्वरको वचन नै हो। अनि हाम्रो शत्रु देखिने कुरा होइन। अनि अदृश्य कुरालाई जित्नको निम्ति चाहिँ तपाईँ हामीले परमेश्वरको वचन, जो चाहिँ परमेश्वर हिब्रू 4:12 पदको वचन अनुसार परमेश्वरको वचन चाहिँ दुई धारे तलवार हो। त्यो तलवारलाई चाहिँ तपाईँ हामीले प्रयोग गर्नुपर्छ। देखिने शत्रुसँग युद्ध गर्नु सजिलो हुन्छ, तर नदेखिने अदृश्य शत्रुसँग युद्ध गर्न चाहिँ गाह्रो पर्छ। देखिने शत्रुलाई सजिलै जित्न सक्छौँ, तर अदृश्य शत्रुलाई हामीले सजिलै चिन्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यसको लागि हामी आत्मामा सधैँ जागो हुनुपर्छ। यो युद्ध एक दिनको होइन, यो युद्ध हामी बाँचुन्जेल सधैँ नै चलिरहन्छ। तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ। अनि पहिलो कोरिन्थी 2 अध्यायको 15 पदले हामीलाई यसरी भन्छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। प्रिय मण्डली परिवार, म अन्त्यमा तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि आज तपाईँ हामी हरेक समय हरेक घडी तयार हुनुपर्छ। हामी संसारिक लडाइँ लड्नको निम्ति होइन, तर यो आत्मिक शत्रुले चाहिँ तपाईँ हामीलाई बार बार पापमा फसाउने, बार बार रोग कष्ट दुर्बलता लिएर आउने काम गर्छ। तपाईँ हामीले परमेश्वरबाट पाएको आशिषहरूलाई रोक्ने काम चाहिँ यो आत्मिक शत्रुले काम गर्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको सारा हात हतियार उठाएर, विश्वासको ढाल बोकेर, पवित्र आत्माको तलवार लिएर चाहिँ हामीले त्यो नदेखिने हाम्रो आत्मिक शत्रुको विरुद्धमा लडाइँ लड्नुपर्छ। तब मात्र तपाईँ हामीले यो संसारमा, यो शरीरमा नै तपाईँ हामी भए तापनि हामीले त्यो आत्मिक शत्रुलाई जित्न सक्छौँ। अनि तपाईँ हामीले त्यो आत्मिक शत्रुलाई जितेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ परमेश्वरको वचनमा स्थिर भएर उहाँको वचनलाई आत्मसात गर्दै, मनन गर्दै, उहाँको वचनलाई बोकेर तपाईँ हामीले यदि हिँड्छौँ अनि हामीले हाम्रो जीवनमा आउने परिस्थितिहरूमा हामीले अरूलाई दोष नदिकन तर हामीले आत्मामा परमेश्वरसँग प्रार्थना गर्छौँ अनि उहाँले आत्मामा तपाईँ हामीलाई के भन्नुहुन्छ, उहाँले हाम्रो सामुने उहाँले दिनुभएको वचनमा हामीलाई के भन्नुहुन्छ, जब हामी त्यो कुरामा मन लगाउँछौँ भनेदेखि तपाईँ हामीले अवश्य पनि यो संसारमा रहेर पनि त्यो अन्धकारको शक्तिहरूलाई चिनेर जानेर अनि त्यसलाई हामीले विरोध गर्न सक्छौँ, त्यसमाथि तपाईँ हामीले विजय प्राप्त गर्न सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। म आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।